सुन्दर नगरी पोखरा, प्राकृतिक सुन्दरताले भरिएको प्यारो सहर पोखरा, त्यही माथि मनै लोभ्याउने यी हिमालका दृश्यहरू, सुखमा होस् या दुःखमा होस् मनै शीतल बनाउने यी हिमालहरू। र यही दृश्यलाई अवलोकन गर्न हामी पुगे होटेल अन्नपूर्ण भ्यू सरनकोट। साँच्चीकै भन्नुपर्दा शान्त वातावरणमा अवस्थित यस होटेल निकै नै सुसज्जित र आकर्षक रहेको छ। होटेलको सिसाहरूमा पर्ने हिमालको छाया पनि निकै नै राम्रो देखिन्छ। अझ भन्नुपर्दा लिफ्टमा चढेर हिमाल हेर्दै माथि जानेको मजा पनि बेग्लै हुँदो रहेछ। माथि ढलानबाट देखिने यी दृश्यहरूलाई म कसरी बयान गरौँ? जे होस्, हामीलाई ब्रेकफास्ट गराउनु भएकोमा प्यारी दिपाली बहिनीलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र यसरी सुरु हुन्छ हाम्रो बौद्धदेखिको यात्रा।
ए दाइ, यहाँ पिचकारी हान्दैछ नि त है।
हो, पिचकारी गाडी धुन्छु भनेको।
हेलो, नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ हामी चाहिँ यो होटेल अन्नपूर्ण सरनकोट भ्यूमा चाहिँ ब्रेकफास्टको लागि आएको है। बिहानको time, early in the morning, बिहान बिहान भित्र के कस्तो छ अब तपाईँहरूलाई म लिएर जान्छु। हजुर नमस्ते। यो भ्यू त बवाल देख्ने है। ल, शान्त वातावरणमा है हिमालकै भ्यू चाहिँ बवाल देख्दो रहेछ यहाँबाट है। हामी चाहिँ अब यहाँ ब्रेकफास्ट लिने तर्खरमा आज चाहिँ हामी पाँचजना, हाम्रो भीमकाली क्लबका वरिष्ठ सल्लाहकार सूर्यमान गुरुङ दाई, त्यसपछि हाम्रो सहसचिव अन्जन देवकोटाज्यू, त्यसपछि हाम्रो प्यारो भाइ निश्चल भाइ, त्यसपछि हाम्रो बहिनी दिपाली बहिनी, त्यसपछि तपाईँहरूको प्यारो मान्छे म। टक्क हिमालको चाहिँ यो रिफ्लेक्सन है, ऐनामा चाहिँ यो सिसामा हरिदेखेको छ है। कस्तो फिल भइरहेको छ अन्जन?
महँगो महँगो फिल भयो। एकदम गुड।
निश्चल भाइ, कस्तो फिल भइरहेछ?
एकदम
सही भन्छ। दिपाली बहिनी कस्तो भइरहेछ?
एकदम बबाल दाइ।
म चाहिँ यहाँ ट्याक्क दुई तिनवटा बोतल टक्क बियर अनि टक्क भएको भए झन्
है सही हुन्थ्यो।
सुन्न सुगन्ध च्याट्ट हिजोको वाइल्ड बोर।
योबाट चाहिँ पुरै अलादिनको जिनी निस्किने जस्तो रहेछ है। अलादिनको जिनी निस्कला जस्तो रहेछ। यता के आयो, एक आयो, यता के आयो, एक आयो। कुन कुन हिमाल के के भनेर चाहिँ यहाँ पुरै दिएको रहेछ। यो चाहिँ राम्रो लाग्यो है। अहिलेसम्म यत्रो वर्ष पोखरा जन्मेर हुर्केर पनि हिमालको नामै थाहा नभएर यो चाहिँ बिल्लै भयो। ल हाम्रो चाहिँ ब्रेकफास्ट पनि भयो। हामी चाहिँ अब एकछिन यसो यहाँको चाहिँ भित्र चाहिँ है इन्टेरियरहरू यसो वाच हानिदिउँ भन्ने कुरा, रुमहरू कस्तो छ के छ यहाँको भित्रको माहौल पनि यसो हेरिदिउँ। ठाउँ चाहिँ एकदम रमाइलो रहेछ, शान्त वातावरणमा होइन। तपाईँको चाहिँ हिमाल चाहिँ हेर्ने हो भने चाहिँ 180 डिग्रीमा चाहिँ मजाले चाहिँ धौलागिरी पनि देख्दो रहेछ कि यहाँबाट चाहिँ। त्यो चाहिँ राम्रो रहेछ। यदि टाइम भयो भने चाहिँ आउनु होला है। होटल अन्नपूर्ण भ्यू है, राम्रो छ।
घुमेर जाने होला है।
हालिदिन्छु।
खुट्टा माथि गर।
नगर।
चिस्सै डढाएर खुट्टा माथि गर।
खुट्टा नि चुट्टा। नगर भनेको गरिदिन्छ अनि।
In audio. In audio. In audio. In audio.
ल हामी चाहिँ अब यसो रुम हेर्न है भित्र छिर्दै मजाको भ्यू रहेछ यहाँ चाहिँ।
यताबाट चाहिँ यो रुमको चाहिँ यो भ्यू है,
म अस्ति लास्ट टाइम क्रिसमसमा मैले बुक गरेको थिएँ नि।
त्यही त मैले त्यो त हजुरलाई
भ्यू दामी देख्दो रहेछ यार।
ए अनि अस्ति हाम्रो उता आउनु भएको थियो कि विश्व आउनु भएको थियो नि त, त्यही
त्यो हाम्रो 20% डिस्काउन्ट आएको थियो ठ्याक्क त्यो अहिले भरे पे गरेपछि।
हजुर। होइन, अहिले तपाईँले त्यो कार्ड लिएर आउनु भएको।
नेक्स्ट टाइम फेरि
नेक्स्ट टाइम चाहिँ है, प्लिज।
यही हो।
ल सबैभन्दा पहिला चाहिँ यता बाथरुमतिर छिरेँ है, बाथरुमतिर
अनि मेरो नम्बर थियो हजुरसँग, एकचोटि फोन गरेर आउनुभएको भए अनि त्यो सबै त्यहाँ ठ्याक्कै व्यवस्था मिलाइदिन्थेँ। अस्ति एकचोटि दिँदा पनि त्यही भने मैले होइन, ठ्याक्कै त्यो
टक्क यताबाट रहेछ, यतापट्टि ग्लास विन्डो है।
यस्तो यस्तो भनेर उहाँहरूलाई
त्यसपछि
यहीँ बसेको उनीहरू यही रुममा बसेको।
यता यस्तो छ होइन,
अस्ति हाम्रो दाइहरू यहीँ बसेको हो कि हाम्रो कति चाइनिज ग्रुप कतिजना थियो
पाँच चार कति 15जना थियो है,
त्यसपछि रुम चाहिँ यस्तो छ है, दुईवटा बेड,
15जना थियो।
बच्चाहरू सबै लगेर।
पछाडिपट्टि चाहिँ माउन्टेनको है आर्ट।
बच्चाहरू।
भ्यूको लागि त असम होइन।
भ्यू त बब्बाले छ नि।
यो त खतरै
यसमा यहीँबाटै सनराइज देख्ने हो कि बेडबाटै। यसको त कति छ?
यसको चाहिँ खास $300 हो विदेशीलाई चाहिँ, नेपालीलाई चाहिँ 18,500 नेपालीलाई चाहिँ,
300 भने नेपाली हामीलाई नेपालीले भन्नु हो।
ल यो रुमको चाहिँ 18,500 अरे है नेपालीलाई।
अनि नेपालीलाई फेरि है, अनि विदेशीलाई चाहिँ $300।
भनेपछि यसो हामी आयो भने अलिअलि चाहिँ डिस्काउन्ट चाहिँ।
त्यसमा त गरिहाल्छ नि।
यो 18,500मा चाहिँ के हुन्छ, ब्रेकफास्ट हुन्छ अथवा हुँदैन?
ब्रेकफास्ट हुन्छ दुईजनाको लागि।
ए दुईजनाको लागि हुन्छ। हजुर ए ल रुम चाहिँ सही रहेछ। यताबाट भ्यू पनि है भगवान्ले देख्छ है।
उताबाट सनराइज, यताबाट सनसेट।
अहिले चाहिँ यो माथिपट्टि टप ढलानमा होइन बब्बाल रहेछ, यहाँबाट भ्यू बब्बाले देख्दो रहेछ यार।
यहाँ यस्तो हो, खास हामीले के गर्छ भन्दा सनराइज र सनसेटमा टक्क 10जनाभन्दा माथि ग्रुप
ल हेर्नुहोस् त 360मा है यताबाट बब्बाले भ्यू देख्दो रहेछ यार।
उहाँहरूलाई चाहिँ फुल कम्प्लिमेन्ट्री कफी।
तपाईँको यो चाहिँ सरङकोटको डाँडा होइन, त्यसपछि टक्क सनराइजदेखि लिएर सनसेट सबै,
हेलो, आएन? ए होइन, त्यो उसले छोडिदिन्छु भने चाहिँ म अब निस्किनु लाग्यो। हो, बिचले त्यही दोकानमा राखिदियो, म पछि ल्याइदिन्छु भनिरहेको छु कि।
हिमाल त पुरै 180 डिग्रीमा।
ल ल, म फोन गर्छु।
ठ्याक्क ठाउँभरि भेट्यो
अँ।
उनी ठाउँ के।
यतापट्टि हेम्जा, लामाचोर, माथि भुर्जुङ खोला, लाचोक घाचोक सबै हो कि यहाँबाट देख्ने
त्यहाँ दाइ जिप लाइन।
है। ए ए ए ए ल यो टावर चाहिँ जिपलाइनको तलपट्टि पुरै भ्यालु सबै देख्दो रहेछ। ल हामी चाहिँ अब यहाँबाट चाहिँ अब बिदाबादी, ब्याक टु होम। गल्फ खेल्न जाँदै है यसमा है टक्क होइन। ल बसौँ बसौँ बहिनी, ल ल ल हामी चाहिँ यसमा है अब टक्क। है अजन सर यता हेर्नुहोस् त, सही भएछ नि होइन,
ओ यो एकदम एकदम।
सही भइरहेछ सही। हामी चाहिँ गल्फ हान्नलाई होइन, सही भइरहेछ यहाँ। ए उतै जाँदो रहेछ नि त। ल अब चाहिँ टाटा बाई बाई है।